न्युजमा अब हामी लाग्छौँ प्रदेश नम्बर 1 मा। प्रदेश नम्बर 1 को राजधानी बनेसँगै बिराटनगरमा चहल पहल अझ धेरै बढेको छ। तर प्रदेश नम्बर 1 को राजधानी हुँदै गर्दाखेरि पनि विकास निर्माणको मुख्य पूर्वाधार भनेको सडक हो। सडकको विकास र स्तर उन्नति भने जस्ताको तस्तै छ। पछिल्लो समय यसको स्तर उन्नतिमा केही सक्रियता देखिएको थियो, तर ठेकेदारहरूले समयमै र गुणस्तरीय काम नगर्दाखेरि बिराटनगर क्षेत्रको सडकको अवस्था झन दयनीय बन्दै गइरहेको छ। नजिकैको चाडपर्वको बेलामा पनि सडक निर्माण नभएपछि, स्तर उन्नति नभएपछि त्यहाँका सर्वसाधारणले एउटा आक्रोश पनि व्यक्त गर्न थालेका छन्।
प्रदेश नम्बर 1 को राजधानी बिराटनगरमा केही समय यतादेखि सडक पूर्वाधारको कामले तीव्रता पाएको छ। तर केही ठाउँमा ठेकदारको बदमासीका कारण बनेको 2 दिनमै संरचना भत्किन थालेका छन्। बिराटनगर 6 स्थित घाँस चौक माछा लाइनमा बनिरहेको नाला, यो नाला बनेको एक हप्ता पनि भएको छैन, तर पुरै भत्किसकेको छ। आशिष जेभी कम्पनीले ठेक्का पाए पनि अर्को स्थानीय ठेकदारले काम गरिरहेको छ। बिराटनगरलाई अन्य प्रदेशभन्दा राम्रो बनाउनु पर्ने अवसर आएको बेला 2 दिन पनि नटिक्ने सडक पेटी बनाएको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। तर ठेकदार भने यो मान्न तयार छैनन्।
आना जाना आदमी सबके डिस्टर्ब होइ छै। हमसब फर्स्ट टाइम जोड़लियै ईटा, ओहिमे आदमी जाय आबै छै, लाश टूटल छै ओहिमे।
तऽ आदमी जे अहाँके मतलब एहन कमजोर संरचना यऽ जे आदमी जते जेतै ओहिपर से तऽ ओ टूटि जेतै।
तब लाद देबे करतै। हमसब जोड़लियै, ओहिमे लाद देलकै फर्स्ट टाइम तऽ टूटबे करत।
5 इंची वाला, हाँ, उएह पर चललै ने तऽ लाइट से एना बहल ने तऽ 5 इंची के टूटि जाइ छै।
ओ टुटि गेलै तऽ आब ओकर उपाय?
ओकर उपाय ओकरा फेर मरम्मत करऽ पड़तै।
फेर मरम्मत करऽ।
क्वालिटी एकदम राम्रो क्वालिटी काम स्योर हो।
एकदम राम्रो क्वालिटी छ, स्योर हो? आम जनताले त क्वालिटी छैन, लापरवाही भइरहेछ, सिमेन्ट कम छ, बालु बढी छ भन्ने कुरा आइरहेछ।
होइन होइन, त्यस्तो होइन।
प्रदेश 1ले चालु आर्थिक वर्षको सुरुमै राम्रो काम गर्ने लक्षण देखाएको छ। तर ठेकदारहरूको बदमासीका कारण माछा लाइनमा पेटी भत्किएको जस्तै अन्य ठाउँमा बनेका संरचना पनि केही दिन नपुग्दै भत्किरहेका छन्। शिवम मिश्र, बिराटनगर।
यो थियो बाटोको रिपोर्ट र हामीले पूर्वको खबर लिएर आएका थियौँ। केवल नकारात्मक कुराहरू मात्र होइन, सकारात्मक कुरा पनि ल्याउने हाम्रो इच्छा छ, तर खबरहरू नै त्यस्ता छन् जसले तपाईँ हामीलाई नकारात्मक दिशातर्फ नै अघि बढाइदिन्छन्। र बाटोको खबर प्रधानमन्त्रीदेखि लिएर अन्य मन्त्रीहरूसम्मको एउटै निर्देशन छ कि काम समयमा गर भनेर। तर काम समयमा गर भनिरहँदाखेरि बिराटनगरको यही दृश्य, यही बाटोको दृश्य देखिसकेपछि सायद तपाईँहरूको मनमा पनि आएको हुनुपर्छ, काम गर भनेर मात्र हुँदो रहेछ, गर्नेले काम गर्नुपर्दो रहेछ। यस्तो निर्देशनपछि पनि काम चाहिँ किन हुँदो रहेछ? हामी तपाईँहरूलाई सिधै प्रदेश नम्बर 1 तर्फ लैजान्छौँ। त्यहाँ हाम्रा सहकर्मी हुनुहुन्छ केदार कोइराला र उहाँसँग हामी कुराकानी गर्नेछौँ बाटोको यो अवस्थाको बारेमा र ठेकेदारहरूको मनोदशाको बारेमा। यति बेला उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। केदारजी, हजुर केदारजी,
प्रकाश भन्नुहोस्, म सुनिरहेको छु।
यो बाटोको रिपोर्ट हामीले भर्खरै प्रस्तुत गर्यौँ र जुन तपाईँले मेहनतपूर्वक पठाउनु भएको सामग्री थियो र बाटोको कुरा गरिरहँदाखेरि प्रधानमन्त्रीको निर्देशन हामी सम्झिरहेका छौँ र त्यहाँनिर ठेकेदारहरूको लापरवाहीको कुरा यही रिपोर्ट हेरिसकेपछि थाहा पायौँ कि एउटा निर्देशन हुन्छ, काम अर्कै हुन्छ, यस्तो किन हुँदो रहेछ?
के छ भने अहिले यो प्रदेश नम्बर 1 को सन्दर्भलाई हेर्ने हो भने हामी लामो समयदेखि प्रदेश नम्बर 1 को चाहिँ विकास निर्माणमा सूक्ष्म नजर लगाइरहेका छौँ र खास गरी प्रदेश नम्बर 1 को राजधानी, अस्थायी राजधानी बिराटनगर जताततै अस्तव्यस्त छ। यो अस्थायी राजधानी र यहाँ मुख्यमन्त्रीको कार्यालय छ, मन्त्रालयहरू छन्, ठुल्ठुला ठेकेदार कम्पनीहरूको काम कारवाही पनि चलिरहेको देखिन्छ। तथापि जताततै पानी पऱ्यो भने जलमग्न हुने, हिलो हुने र घाम लाग्यो भने धुलो हुने यो रोग बिराटनगरमा पनि कायमै छ। र एउटा सबैभन्दा दुःख लाग्दो कुरो के भने अब सङ्घीय सरकारले के निर्देशन दियो, के गर्दैछ भन्ने कुरा भन्दा पनि यहाँको लोकल, यहाँको स्थानीय